गुड मर्निङ सबैलाई। यतिखेर म चाहिँ प्रमोद खरेल एण्ड परम्परा ब्यान्डसँग गोर्खासम्मको यात्रामा छु। त्यसका केही झलकहरू यहाँहरूको सामु।
हेलो, नमस्ते। हामी प्रमोद एण्ड परम्परा, हामी आउँदैछौँ गोर्खा। गोर्खामा एकदमै हर्मटारीमा जुन आज कन्सर्ट हुँदैछ, हामी बाटोमा छौँ है, रमाइलो भइरहेछ यात्रा। कस्तो भइरहेछ?
मुगलिनमा खाना खाएसँगै सारङ्गी दाईसँग प्रमोद खरेल एण्ड परम्परा ब्यान्डको केही झलकहरू रमाइलो पलसँगै सारङ्गी दाईसँग आनन्द लिँदै।
जलबाट हेर इसारै गरेर यो कुरा गोप्य नै राखौला, यो कुरा गोप्य नै राखौला, यो कुरा गोप्य नै राखौला। मायाको बारी सुन्तला यो कुरा गोप्य नै राखौला, यो कुरा गोप्य नै राखौला। ल धन्यवाद।
होटलमा भेटाको हावा सारा, गोर्खाको डाँडैमा हावा सारा, जता छ निर्माया उतै नजारा। गोर्खाको प्रमोद भाइलाई स्टेलमा भेटाको हावा सारा, गोर्खाको डाँडैमा जता छौ निर्माया उतै नजर, जता छौ निर्माया उतै नजर। ए प्रमोद भाइको उज्यालो चारीमा दाजुभाइलाई झर्या छन् थरीमा हावा गोर्खाको डाँडैमा हावा सारा, जता छौ निर्माया उतै नजर। उज्यालो चारीमा दाजुभाइलाई झर्या छन् थरीमा हावा सारा, गोर्खाको डाँडैमा हावा सारा, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। एकै सुर घर त तनौ नौ मेरो एक बहादुर हावा गोर्खाको डाँडैमा हावा सारा, जता छौ निर्माया उतै नजर। गरेको एकै सुर घर त तनौ नौ मेरो एक बहादुर हावा सारा, निग्लीको डाँडैमा हावा सारा, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
धेरै धेरै धन्यवाद।
मुगलिनमा सारङ्गी दाईको मिठो गीत सुनेसँगै हामी आबु खैरेनी हुँदै यात्रा गोर्खातर्फ।
थियो। अनि यहाँ आइसकेपछि थाहा भयो म गोर्खा एकचोटि आएको रहेछु। अनि आउँदाखेरि त्यतिखेर त कस्तो कस्तो थियो, पानी परेको थियो कि एकदम कस्तो थियो। आज चाहिँ आँबु खैरानीबाट यता जति यता लाग्दै गएँ यता लाग्दै गएँ, सुन्दर हिमाल देखिन थाल्यो। कति राम्रो बाटो रहेछ, हरियाली फाँट देखिन थाल्यो। मलाई लाग्यो कि यस्तो सुन्दर ठाउँ, स्वर्गको ठाउँ, स्वर्गको टुक्रा आए जस्तो भयो मलाई चाहिँ। यति राम्रो गोर्खा रहेछ। हुन त हामी संसारमा जहाँ गए पनि गोर्खाली भन्छौँ, तर गोर्खा हुन पाएको हुँदैनौँ। मलाई त यस्तो लाग्दैछ कि गोर्खा एकचोटि नटेक्ने नेपाली त नेपाली नै होइन। संसारमा जहाँ गए पनि हामी के हो भन्दा गोर्खाली भन्छ, गोर्खाली बहादुर भन्छ, तर त्यही गोर्खा नटेक्ने कहाँबाट गोर्खाली हुन्छ? यति राम्रो ठाउँ आज टेक्न पाइयो, तपाईँहरूलाई धन्य छ है। अनि आज हामीसँग रमाउनु तपाईँहरूले मजाले समय लिएर आउनु भएको छ नि, यता छ है। मलाई त यतै फर्क्यौँ फर्क्यौँ लाग्यो, यता मिठो हल्ला रहेछ। यो बिचतिर पछाडि हल्ला गर्ने साथीहरूलाई thank you so much है, love you too. Wow, त्यो केटाहरूको बिचमा आएर गाउनु भयो के मजा आउँछ होला है। के हो नि जोस? मान्छेहरू भन्ने गर्छन् नि, जिन्दगीमा भाग्यमा जे छ त्यही मात्रै पाइन्छ, लेखेको पाइँदैन भन्छन्। जिन्दगी यस्तै छ, आज छ भोलि छैन, भोलि छ पर्सि छैन, मरिलानु केही छैन। माया भन्ने चिज चाहिँ यहाँ मुटुमा लेखेर आएको हुनुपर्छ। कहिलेकाहीँ भाग्यले लेखेको चिज देखेको चिज पाइन्छ पाइँदैन थाहा छैन। त्यसैले मलाई भन्न मन लाग्छ, म बाँचेको त तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् निधारमा त तिम्रो नामै छैन, म भन्छु माया गर्ने मुटुले हो, निधारले होइन। म गीतकार एकमान भण्डारीलाई खसक्क बिर्साउँछु, आशिष खरेलजीको धुनलाई खसक्क सुनाउँछु। तपाईँले सँगसँगै गाइदिनुहोस्, मिल्छ भने यो मोबाइलको बत्ती पनि मजाले बालिदिनुहोस्। Are you ready? Come on, let's go with Parampara.
बत्ती बाल्दै क्या मिठो स्वर गोर्खाको, लभली क्लिन जस्तो छ है। हामीले एउटा गीत बनाएका छौँ अनि केही अगाडि रिलिज गरेको, हामी परम्परा ब्यान्डले प्रस्तुत गरेको एउटा गीत छ, त्यो सुनाउँछौँ ल। अलिकति नाच्नुहोस् ल, अलिकति झुम्नुहोस् है, हामी सँगसँगै गाइदिनुहोस् न एकचोटि, म सिकाउँछु, नसुन्नेहरूलाई। कतिपय गीतहरूले मान्छेलाई छुन्छ, कहिलेकाहीँ कुनै कुनै गीतले म आफैलाई छुन्छ। यो गीत त्यस्तै पर्यो, जिन्दगीको एउटा अविस्मरणीय गीत थियो। म एउटा गीत, हाम्रो गिटारमा हुनुहुन्छ देवाशिष तामाङ हुनुहुन्छ, देवाशिष तामाङलाई अगाडि बोलाउँछु। तपाईँले देवाशिष तामाङ सँगसँगै तपाईँहरूको यो आवाजलाई म मिसाउन चाहन्छु। त्यहाँनिरबाट केटाहरूको आइरहेको थियो नि है ठुलो साउन्ड, त्यो आवाजलाई यहाँ मिसाउन चाहन्छु। Are you ready? Come on. यो चोटि गीत गाउन आएँ, अर्कोचोटि यहाँको घाम ताप्न आउँछु, हेर्न आउँछु। यति सुन्दर ठाउँ, धेरै राम्रो छ भनेर।
धेरै रियालिटी सोहरूमा उहाँले मादल बजाएको पनि देख्नु भएको हुनसक्छ, तर यो कपाल चाहिँ ओरिजिनल हो, त्यो कपाल चाहिँ डुप्लिकेट हो। त्यो लगाएको मात्रै कपाल हुन सक्छ, मादल बजाएर तपाईँको जोसले कपाल झर्न पनि सक्छ। अरे कपाल खुल्यो है, लभली कपाल रहेछ है त्यहाँनिर पनि, दामी, thank you. उहाँ हुनुहुन्छ मादलमा जेपी जोशी। जेपी जोशीको लागि गोर्खामा महेन्द्रनगरको मान्छेलाई हल्ला यतिले त पुग्दैन होला जस्तो लाग्दैछ। उहाँको मादलसँग नाच्ने हो, उहाँको मादलसँग नाच्ने हो। Are you ready? यता ready? Let's go. Management गर्ने हुनुहुन्छ हाम्रो चाहिँ सबै हाम्रो सन्दीप महत हुनुहुन्छ। सन्दीप महतले त आज हामीलाई म्यानेजमेन्ट मात्रै होइन नि, यो भिडियो पनि खिचिरहनु भएको छ। त्यो कुर्सीमा बसेर उताको खिचिदिनुहोस्। खासमा भन्यो नि हाम्रो भिडियो हामीलाई चाहिँदैन, किनभने हाम्रो भिडियो त हामी छँदैछौँ, हामीलाई त हाम्रो प्यारो अडियन्सको भिडियो चाहिन्छ है। हाम्रो भिडियो त किन चाहियो र? त्यहाँ गएर खिचिदिनुहोस् न, त्यो चेयरमा उभिएर मजा आउँछ, हामी पनि त्यो रिटर्न पाउनु पर्यो। Are you ready? Are you ready? Let's go. तिम्रो माया मुटुमा माया भन्ने चिज पनि धरो धर्म विज्ञान ढाटेको छैन। Come on, come on, come on. विज्ञान साफुवाको म त तिम्रो भइसके।
ल हाम्रो यहाँ विमलजी, हेलो, ल बाई बाई गरिदिनुहोस्। ल हाम्रो सन्ध्याकालीन बाई बाई है, ल पारासी बाई बाई है। दाइ ल यहाँ यसो बाई बाई गरिदिनु। ल हाम्रो यसो मेरो यसो यसमा ल है, ल सबैजना ल केटा हो यसो बाई बाई। अब हामी चाहिँ यसमा जाँदैछौँ। अब ल हाम्रो यहाँ टोलीहरू यसो छन् है। रातिको लगभग 11
बन्द बन्द आँटेको छ। हामी काठमाडौँ यात्रा गर्दैछौँ, बिहान उठेर आएको। यो 24 घन्टा ड्युटीमा छौँ हामी चाहिँ, यसो विशेष ड्युटी हो।
अब लगभग रातिको 1 बजेर 37 मिनट गएको छ। हामी चाहिँ मलेखुमा चिया खाइछौँ। दाइ यसो हेलो गरिदिनु ल, यात्रा जारी छ है।
रातिको लगभग 1, 1:30 भइसक्यो। हामी यहाँ चाहिँ मलेखुको यो पसलमा आएर खाएर अब चाहिँ यात्रा काठमाडौँ।
गोर्खा महोत्सवमा विशेष निमन्त्रणा गर्नुभएकोमा हामी प्रमोद खरेल एण्ड परम्परा ब्यान्डको तर्फबाट गोर्खा चेम्बर अफ कमर्सका सम्पूर्ण परिवार र व्यवस्थापक टिममा रहनुभएका विमल खड्की लगायतका सम्पूर्ण उहाँका समूहहरूलाई र विशेष विशेष धन्यवाद गोर्खा महोत्सवमा हामी भनेर आइदिनुभएका भगवान रूपी दर्शकहरूलाई पनि हामी प्रमोद खरेल एण्ड परम्परा ब्यान्डको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्दै life is a journey, the journey continue. जीवन यात्रा हो, यात्रा जारी रहन्छ। हस्त नमस्ते, see you next video, bye bye.